हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ होला सम्पूर्णजना।
नमस्ते।
धेरै दिनपछि मेरो यो भ्लग फेरि आज स्टार्ट गर्छु। यो दिनको त अब दिनको 12 बजिसक्यो। हामी चाहिँ काम भ्याएर आउँदा आउँदै ढिला भयो, त्यस कारणले पनि आज शिवरात्रि भनेर कामलाई स्थगित गरेर हामी पनि शिवको तेस्रो ज्योतिर्लिङ्गको दर्शन गर्न हामी पनि यहाँबाट घरबाट निस्केर कर्पुटारतिर लाग्दैछौँ। बाबु बुढी भएर सम्भवतः बाबु जन्मेपछि चाहिँ पहिलोचोटि होला बाबु जान लागेको, त्यही भएर पनि बाबुलाई लगिदिएर जाम भनेर कर्पुटार जान भनेर अलिक काम छिटो छिटो भ्याएर अब कर्पुटार जान लागेको। म चाहिँ रेडी भइसकेँ, अब बाबु र बुढी रेडी हुँदै होला, त्यसपछि चाहिँ हामी कर्पुटारको बाटो लाग्छौँ है त। अब यो घरको रङ रोगन पनि फेरि सुरु हुँदैछ। घरको रङ रोगन सकिन लागिसक्यो चाहिँ, चटारो जताततैको छ यहाँ। यिनीहरू त सब निस्किसकेको छ नि। खै फुच्चे अनि लथालिङ्ग भत्ताभुङ्ग होइन। कहाँ हिँडेको रे छोरा हामी? कहाँ जाने हो भनिदेऊ त, कहाँ जाने रे हामी? हाँ, कहाँ जाने रे? कहाँ हामी जाने? कता हो त्यहाँ भनेको? कहाँ रे? कहाँ अघि मैले कहाँ जाने भनेको तँलाई? हाँ, कहाँ जाने भनेको? तेरो भाइहरू। ए भाइ, भाइ त के खेलाएकोस् भाइ? रबिना let's go. मेरो बुढीलाई आउनै धेरै टाइम लाग्यो क्या हो। ल जाऊँ ल। अब चाहिँ हामी स्टार्ट गरेर पछाडि बस्छ नि छोरा तिमी छोरा।
उभिँदैन उभिँदैन। अहिले त लाउ, अहिले फेरि उहाँ पुगेपछि पुगाउँछु है।
अब हामी चाहिँ घरबाट ट्याक्क निस्केर अब जान लागेको। खै हेलमेट त्यो होइन, यही लाउँछु म। ल बाटोमा भेटौँ ल अब। आइज नि चढ बाटो घरको बाटोमा हिँडेको। त्यो लाउनु पर्ने हो यार। पछाडि मोबाइल खिच्ने। ल हामी चाहिँ एकदमै पुरै तिनजना भएर बाइक चलाउँदै कर्पुटारतिर बाटो लागिसक्यो। ल हामी चाहिँ अब खेतको आली आली चलियो, आइपुगेर खेतको आली आली अब यता जाँदैछौँ। उसको आमा छोरा यसरी रमाइलो। यता होइन, यता यता यताबाट हामी चाहिँ यताबाट आऊ यता। खेत खेतै खेतको छेउछेउै। कसले कहाँ छोड्यो? यताबाट होला नि, यताबाट आऊ। कताबाट? जम्प हान्देऊ ल। पुरै मान्छेको भिडभाड। ओहो।
कता जाने सन्याम? हँ?
बच्चा जाने मान्छेहरू बल्ल गाडी चढे खारे कोही बेला आइपुग्नु।
ल आइज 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 आइज, पछि पछि आजा।
हजुर।
म त यहाँ पुरा आमा छोरा गोठालो भइरहेको छु यहाँ। त पुरै मेलै लागेको रहेछ मेला। कहाँ छ? खै खै कहाँ बबल टी? खै खै हिँड नि त हिँड। खै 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 कहाँ बबल टी? खै बबल टी खै त नि। ल ल ल म किनिदिन्छु कि। खै खै कहाँ बबल टी? खै खै आइज के किन्दै। अब पहिला बच्चा बच्चीलाई यहाँ खुसी नबनाइ यहाँ हेर्न पनि मिल्नेवाला छैन। यहाँ फर्काएर यतै ल्याइदियो, उल्टो जताबाट गएको त्यतैतिर फेरि। के हो त्यस्तो खाने हो? त्यो त राम्रो छैन होला छोरा यार।
कति हो यो?
अरे भित्र गयो भने 40मा पनि पाउँछ होला कि यो।
यता यता हेर्नु त।
होइन अरूले कम्पिटिसनमा बेच्छन् यार सस्तोमा।
त्यो पसन्द भयो।
एउटा खाएर यदि खान त खान्न, खोल न देऊ न मम्मीलाई त्यो। भयो खुस खुस भइस्? कहाँ हो? ए यहाँ त बबल टी पनि चाहियो अरे। लास्ट धुलै धुलो छ यो बबल टीमा आउन्न। बबल टी के के होइन। स्टल मात्र मान्छेको भिडभाड। हाम्रो गाउँको मान्छे ए यहाँ पुरा दुध चढाउनेहरूको लाइन होला यो होइन। बढी धुलै धुलो रहेछ क्या, लास्टै धुलै धुलो छ हौ।
नुनिलो खानु न।
म खान्न हिँड्छु नि। ए उता माथि पनि छ मान्छे, जताततै मान्छे मान्छे आएर बा।
बाबु फालिदिउँ। मिठो भयो। यहाँ बाटो छ। पानी जस्तो पातलो पातलो। के भनेको छ मम्मी? म त उ त्यो शङ्का कि।
ओ यहाँ त पुरै भिडभाड मस्त लफडा। यहाँ त यताउता स्टलको अगाडि पछाडि गर्दा गर्दै यत्तिकै ल यत्तिकै हिँड्दा हिँड्दै यस्तै भयो। अब हाम्रो पूजा केही गर्नु मिल्दैन होइन, त्यही भएर नै हामीलाई चाहिँ यस्तै छ। त्यो बच्चालाई रमाइलोको लागि मात्र ल्याइ, बच्चाको रमाइलोको लागि मात्र। ए यत्तिकै स्टल हेर्दा हेर्दै हेर्दा हेर्दै कर्पुटार मेला सकिने भयो अब।
ए आजकल त जहाँ पनि पुरा बिजनेस मात्र छ, जताततै पुरै बिजनेसमा मात्र छन् मान्छेहरू, पैसाको पछाडि छन्, धर्म कर्म गर्ने कता कतै यता छन्, यता पुरै बिजनेस चलाइरहेछन्। खेल्दैछ खेल्दैनस् केही पनि? खेल्दैनस् केही पनि? नखेल्ने? खेल्दैन अरे छोरो। मेरो छोरो ज्ञानी, धेरै ज्ञानी भइसक्यो है, हेर्ने मात्र खेल्दै खेल्दैन। मेरो छोरो त एकदम ज्ञानी भइसक्यो। ल बुढीको केही छ इच्छा? चटो खाने इच्छा पुरा भयो भएन? यता यता हेऱ्यो उता हेऱ्यो रन भल्ल भयो, पुरै बच्चाहरूको रमाइलो छ, ढेन्च्याङ ढ्यान्च्याङ यस्तो छ है। हाम्राहरू त केही छैन, यस्तै छ। यता हेऱ्यो भिडभाड, उता हेऱ्यो भिडभाड, धुलै धुलो। के के सपिङ गर्दैछन्? हाँ, साउनी मान्छे किन्न यार। छोरोको भए इच्छा पुरा भएन अझै, छोरोलाई पुगिरहेको किन्दैन आइसक्रिम। सब खानेकुराहरू मात्र छ यहाँ, अरू केही छैन। स्टल रमाइलो छ, सब भिडभाड, धुलै धुलो। घर जाने भने होइन त? घर जाने भने होइन? हाँ, के अरे यता हेर्दा बाबातिर हेरेर भन्दा के खान लागोस्? पैसा दिए बाबालाई, अब बाबालाई पैसा दिए अब। भयो? अरू के खान्न? हाँ,
चल्नु त मेरो ल। अब के समात्ने अब?
त्यो ब्यागमा हाल्दैन।
बसेछ
डाइटिङ गरेको मान्छेको खुवाइ छुट्टै छ यहाँ। डाइटिङ भन्ने दिनभरि ठुस्या ठुसे गर्ने। दुइटालाई खुवाउन लिएर आएको, दुईजनालाई घर खान नपाएर यिनीहरू यहाँ आएका, मेलामा खान आएको होइन बाबु त? हो, घर खान नपाएर मेलामा आएको होइन त? हो। मिठो छ सन्याम? मिठो छ त्यो? छैन होला। नाना पुस्ने हो त्यो? हाँ, नाना पुस्ने हो? हल्ला खल्ला भिडभाड, यिनीहरूको खुवाइसकेको छैन अझै पुरै। यस्तो भिडभाड छ। अब दुईजनाको भोकलाई मेटाएर मात्र अब यिनीहरूलाई डुलाउनु पर्ने भएछ। अब के खाने हो त? सन्याम कहाँ? अब घर जाने हो? भयो अब पुग्यो? मेला हेरेर पुग्यो तँलाई? हाँ? हाँ? खै ए घर छ के? ल अँ अँ अँ, त्यहाँभित्र किरा छैन।
ल ओ यो भिडभाड इधर उधर देखेर। हाँ अँ बजाउनलाई किनेको, बजाउनलाई किनेको हो। अब बिस्तारै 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 अब यो भिडभाड कोलाहललाई छोडेर छेउछेउ साइड लाग्न पर्यो बिस्तारै बिस्तारै।
त्यस्तो चुरा लाने हो त हामीले। तरकारीहरूमा मिठो हुन्छ त मासुकोसँग हो।
खै लाने लाने हुन्छ कि खै कता हो, उता हो, जताततै होला नि त्यस्तो, त्यहीँ मात्र होला र।
त्यहाँ मैले देखेर यता त छैन।
दे नि त मलाई नि तेरो आइसक्रिम दिनुहोस् मलाई। हाँ दिनुहोस् भयो, म त खान्न। अब घर लाने सामान के के किन्ने चाहियो अरे घरकालाई। त आइसक्रिम खान आएकोस् त? हाँ नचलाउ छिटो चलाउने नि। अब यसका आमा छोराहरूले अझै खाँदैछ नि, एउटाले सकाएकै छैन। ओ ल ल ल ल, चिसो भएन सानो? त्यो म खान्न कि मुखमा छ कि आइसक्रिम त्यत्रो भएकै हाले त्यसले चिसो हुन्छ अनि थाहा हुन्छ फेरि। बल्ल चिसो भयो, चिसो अहिले औषधि खानु पऱ्यो भने अनि थाहा हुन्छ नि त। ए चटपट पनि खाने हो? ए
सबै खानु चलाउनु कति खानु थाहा
ए चटपट पनि खाने हो अझ? पानी चाहियो अरे।
हुन्छ म पानी।
अब संसारलाई लगाइदिने होइन, संसारलाई लगाइदिने होइन, संसारलाई लगाइदिने होइन। आज कर्पुटार पनि अब यत्तिकै सकियो। त्यो त खाने होइन नि। थकाइ थाकिस्, थकाला।
पानी चटै हालेर निन्द्रा लागेर होला नि।
बाबा आऊ, बाबालाई ज्याकेट लगाइदिएन
सबै लुगा सुगा हेर्न यति मैला त खेले हात
हो र। अगाइस होला नि, अगाइस
अगायो भन्ने अगाइस।
अगायो कि नै? तिमीहरू आमा छोराले त धरो ठुस्यौ। मेला सकियो नि तेरो?
पोलेको मकै खाने भने पोले खाएको दिने र पोलेको मकै
छोरा कहाँ छ मकै? खै पोले खाने हो? खाऊ नि त, बोला खाऊ नि त।
तल उसमा छ। अघि हामी आएको बाटो के भन्छ त्यो साँच्चै त्यो फुलाएको त्यो पुलनिरै छ नि त हो। सबै छिप्पिएको मात्र होला अहिले त है।
खै हाम्रो बाइक खै छोरो? अब कर्पुटारलाई छोडेर हामी चाहिँ अब घरतिर बिस्तारै बिस्तारै लागिसक्यौँ। छोरो पछाडि नखडा देखाइरहेछ, आऊ छिटो। यस्तै छ। अब घर लाग्दै हो हामी।
ल संसार दिदेऊ है।
खै हाम्रो बाइक खै, ल देखाउ त जाऊ। हाम्रो बाइक चिन्छ कि चिन्दैन हेरौँ त। खै खै त्यताबाट हो हाम्रो बाइक भएको। हाम्रो बाइक चिनाउ त ल मलाई।
आऊ। खै कुन हो? त्यही हो र? यही हो? चिन्यो है मेरो छोराले, चिन्यो बाइक त। ल यही हो है।
ल
ज्याकेट लाऊ त ल, ज्याकेट।
यो बच्चालाई लिएर हिँड्छ कति खर्च हुन्छ अहिले। आमाबाबाकै राम्रोसँग नखाने नकेराउने त्यस्तै।
ज्याकेट लाऊ छिटो ल।
1000 रुपियाँ सिध्यायो।
आऊ पर्दैन त्यो लाउन, आऊ पहिला आऊ। फेरि अगाडि बस्ने हो। हुन्छ। हामी त गयौँ बाई। ल फाइनली हामी चाहिँ घर आइपुग्यो घर। यो समय अब सुतेको मान्छे चाहिँ उठिसकेको छ फेरि। शिवरात्रि चाहिँ सुरु भइसक्यो, 5 बजेपछि चाहिँ रात सुरु भयो, रात पऱ्यो, रात भनेपछि अब शिवरात्रिको रौनक सुरु भयो। बत्ती बालेपछि चाहिँ यस्तै छ।
बेलुकाको हावा गर्दा गर्दै हाम्रो घरमा खाना खाने टाइम भयो। बेलुकाको सबैसँगै बसेर खाना खाएर भ्याएपछि सबै आफ्नो कोठातिर लाग्यो।
अब यति गर्दा गर्दै घरमा कोठामा आएर आजको दिनको अन्त्य गर्दैछौँ सबै। अब यहाँ कसैको के चल्दैछ, यता यस्तो चल्दैछ गरेर आजको दिनको भ्लगलाई यहीँ अन्त्य गर्दै अर्को भ्लगमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।